Hello, good morning everyone. Welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ ठाउँबाट भिडियो। छु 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 छु। नेपालमा पनि यति धेरै जाडो बढेको रहेछ। आज त भन्दा पनि धेरै नै जाडो फिल भइरहेछ मलाई पनि, होइन? तर जाडो भयो भनेर थचक्क बसेर पनि भएको छैन। आज चाहिँ मेरो टाइम टु फ्लाइ। त्यसले गर्दाखेरि मैले अब जाडो भयो भनेर बस्ने मेरो कुरै छैन, होइन? अब म चाहिँ सबै प्याकेजिङ स्याकेजिङहरू हामी चाहिँ अब धमाधम धमाधम रेडी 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 गर्दैछौँ, होइन? अनि अब चाहिँ जानु केही केही घन्टा मात्रै बाँकी छ, होइन? अनि म प्याकेजिङ स्याकेजिङहरू गरेको हजुरलाई म देखाउँछु। प्याकेजिङ स्याकेजिङ गरेको त गाजाङ गुजुङ हुन्छ होला, होइन? मैले चाहिँ त्यहाँनिर मेरो लगेजहरू अब सबै रेडी भएको छ। अनि हामी चाहिँ अब जानलाई तयार। अब हल्का खानासाना खाएर जानुपर्ने हुन्छ। साथीहरू, अब जाने जाने बेला थोरै इमोसनल, होइन? प्याकेजिङहरू रेडी, यदि ओभर वेट भयो, होइन? अनि यता त्यस्तै छ लाथालिङ्ग, यता यस्तो हुँदा हुँदै जानलाई सबै तयार। अनि हाम्रो लगेज चाहिँ यहाँ बेली हेर न, यहाँ बेली बोईको। हँ? आमा के आए गर्छ यसले? जाने बेलामा हामीलाई खल्याङ बल्याङ हल्ली हल्ली भयो, होइन? त्यहाँनिर एकदम जतन गर्नु, बेलीलाई स्याम्पू किन्नुपर्ने हुन्छ, नुहाइदिनु पर्ने, आज नुहाइदिएको छु।
हुन्छ हुन्छ।
त्यो चाहिँ साथमा लाने हो, त्यो चाहिँ होल ब्यागेजको।
7 पोइन्ट समथिङ छ।
अब बोकेको छु, उहीँ लाउने।
अब त्यो हनुमानहरूको दिने पैसा पनि होइन, उहाँ निकालेर दिने।
बाबा जानु।
फुलहरू नि भएन मा।
पर्दैन, हुन्छ हुन्छ हुन्छ।
यो
हुँदैछ त।
अब हामी चाहिँ मोटामोटी अब यहाँ हेर्नुहोस् न, तपाईँहरूको दिदी र बेली पपीको रुवाबासी छ। के गर्नु अब, छोडेरै जानुपर्ने। अब जाने बेला भयो।
हात दिनुहोस्, बेली हात दिनुहोस्। हात देऊ, हात देऊ। आज त
चाल्पाको अघि नै।
गएको ल, बाई बाई। उसको यहाँ रहेछ नि मुर मुर्नु। त्यो रुइरहेको क्या। यो
लाने भनेको होस्। कस्तो?
तिनीहरूले त लात्ताले हिर्काउन नदिनु उसको भाइलाई, दाजुको
यसले नदिएको। सानो हालौँ न।
अर्कोपट्टिबाट जाउँ न, अर्कोपट्टिबाट। यतापट्टि छ नि।
दिमाग लाउनु पर्यो।
सुताहरू बिहान बिहान जाडो हुँदो रहेछ, यसको लुगा कता हो? कपाल पनि कोरिदिनु पर्ने, नुहाइदिएको नि मेरो बेलीलाई है। गुड बाई भएर बस्नु हुन्छ।
यो लाउ न यो।
दिदी पस्नु।
ए, कति टाइम लाग्छ तपाईँलाई अब आइपुग्न?
यहाँ अरू के छ? यो कालो हाल्नु। ए, सानो जाँदैन। भोलि डल्लो होइन, यसो होइन, यो चाहिँ
होइन, इन्टरनेसनल।
इन्टरनेसनलको डिपार्चरमा।
बिचरा।
ल यो दिदी, अनि यहाँ अर्को को भेना, दिनेश।
अहिले म आउँछु हो कान्छी र म।
बाइकमा ए गाडीमा?
तिनवटा छ अझै गाडी।
चारजना जानु पऱ्यो नि यहाँ। ए बाबा, बाबा आमा दिदी अलिकजना आउँछ यहाँ भेना होला।
आएको छिनभर जस्तो लागेको छैन। यात्रा त अब यस्तो पो हुने भयो त। ल एयरपोर्ट हिँडेको बेला यस्तो धेरै जाम, जाममा पो परियो, जाममा पो परियो। सानो सातो बाटो हुँदै एयरपोर्टतिरको यात्रा। राम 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 होइन, किरासरी कहाँ चाहिँ रोकेर झर्नु होला त नि, आएको रहेछ क्या।
किरासरी अलिक परै
के साह्रो मान्छे साथीहरू एयरपोर्टमा, ल हेर्नुहोस् त, खुट्टा टेक्ने ठाउँ पो छैन त। आम्मामामा, एयरपोर्टमा यति धेरै मान्छे, बाफ्रे, मैले त देखेको पनि थिइनँ यति धेरै मान्छे त। यति धेरै क्राउड छ कि बाफ्रे, अनएक्सपेक्टेड। एयरपोर्टमा यति धेरै बिजी बाफ्रे साथीहरू। यस्तो त मैले कहिले पनि यत्रो धेरै ट्राभल गरिसकेँ, तर आजको जस्तो भिडभाड चाहिँ मलाई कहिले थाहा थिएन। तर यो भिडभाड पनि किन रहेछ भने रातितिर चाहिँ एयरपोर्टको काम भइरहेकोले गर्दा जति पनि फ्लाइटहरू हुन्छ त्यो चाहिँ अगाडि आफ्टरनुनतिरै इभिनिङमै सबै ल्यान्ड भइहाल्दो रहेछ। त्यसले गर्दाखेरि पनि यहाँनिर एकदम धेरै भिडभाड। यता यता। हामी चाहिँ धेरैजना भएकोले ट्रिप ट्रिपमा आइरहेको छौँ। आयो आयो आयो।
आउँदैछ।
होइन, भइसक्यो नि अब।
अब यस्तो अन्त गर राम्रोसँग रमाइलो।
बाटोमा जाँदैन है।
बेलीलाई फेरि त्यहाँ भिडियोहरू पठाएर तेरो बनाउनु।
जम्मै।
नाटक, एक महिनाको नाटक। माला। म चाहिँ इमोसनल। सबैजना परदेश जाने मान्छेहरूको लागि चाहिँ बाई बाई गर्नु आउने मान्छेहरूको भिडभाड, रुवाबासी देख्दाखेरि कता कता मन पनि दुख्ने, किनभने आफ्नै देशमा गरेर खानु पर्ने थियो हामीले। सबैजनाको रुवाबासी देख्दा कस्तो नमिठो, इमोसनल भयो म पनि। मेरो मान्छेहरू पनि त्यहाँनिर हुनुहुन्छ कि गन्थन जेठाजु बुहारीको। हामी चाहिँ अहिले यहाँनिर क्युमा हेर्नु न, यहाँनिर कति साह्रो भिडभाड, सामानहरू लाने ल्याउने है।
पासपोर्ट तपाईँले दिनु पर्दैन? यहाँ पर्छ नि, पासपोर्ट र टिकट।
सबैजना जानको लागि एकदम तयार, सबै सबै सबैजना सबैजना वेटिङमा है। आउने क्रम जाने क्रम त्यत्तिकै छ। के भएको यो? कस्तो क्लियरै आउँदैन हौ। ल है, अब आउँदाखेरि सबैलाई रमाइलो होइन, जाँदाखेरि हेर्नु न।
647बाट गर्नुहुने यात्रु महानुभावहरू, जसको बोर्डिङ पासमा जोन 1 र जोन 2 लेखिएको छ, जसको बोर्डिङ पासमा जोन 1 र जोन 2 लेखिएको छ, आफ्नो बोर्डिङ।
आउँदाखेरि रमाइलो, जाँदाखेरि थोरै बिमजा, इमोसनल, तर जानै पर्ने होइन। है ल है ल है ल है ल है ल है, हिँडियो है हिँडियो।
खै अब।
हे जाने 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 भन्दै फुरफुर भएर आइयो, गजाङ गुजुङ बस्यो, फर्किने दिन आयो, फर्क्यौँ है हामी त फर्क्यौँ।
खै दिपे के
यता यता बाबाले हेर्नु पनि।
ओइ। ट्रेनिङ भयो तँलाई त नि।
आएको घर।
पुरै ट्रेनिङ। तँलाई कस्तो कस्तो भयो कि भएन? तँलाई कस्तो कस्तो भयो कि भएन?
तिन पटक भयो क्या अब। बेली बुहारीले गर्दाखेरि ह्यान्डब्याग छोडेर आउनेहरू है। अचम्मै।
फाइनली साथीहरू, हाम्रो प्लेनभित्रको डिनर पनि आइसकेको छ होइन। यो चाहिँ मेरो बाबाले खाँदै हुनुहुन्छ हात हल्लाउँदै। अनि उहाँको चाहिँ छ एप्पल जुस, फिस एन्ड राइस, डिजर्टहरू, अनि यहाँ मेरो कोका कोला। यता चाहिँ हाम्रो जनताहरू धमाधम खाइरहेको छ। भेना।
फिस बेना। बाउ छोरी होइन है। कतार एयरलाइन्सको हाम्रो रातिको डिनर। यो चाहिँ chicken curry, chicken rice with दाल है। यो चाहिँ फिस एन्ड करी। कतिवटा रहेछ? मिठो।
मिठो छ।
Good, good.
मैले चाहिँ अब चिकन करी खाएँ। मलाई दिएर म खान्न बसेँ।
काठमाडौँ टु दोहा। दोहामा पुगियो। यस्तो अँध्यारो रहेछ दोहामा। दोहा, दोहा, दोहा। आउनुपर्ने हुँदैछ। आम्मामामा, कस्तो हो? Good morning. Good morning. Good morning हो कि गुड इभिनिङ हो कि गुड नाइट हो कि मिड नाइट हो कि के हो यो? अलस तलस सबै। बाबा, बाबा। दोहामा चेक इन गरेर हामी चाहिँ हिँड्दै गरेको अवस्था। सबैजना आफ्नो गन्तव्य तय गर्नलाई के दिन के रात हेर्नु न। मद्दत गर्ने हाम्रो नजिक छिमेकी भाइहरू हुन्छ। Thank you very much भाइजी। चाहिँ व्हिल चेयरमा जानको लागि दुईजना व्हिल चेयरमा गएको, हामी पनि पऱ्यौँ क्या त्यो भित्र।